नमस्कार, आज हामी एपिएस टपिक बुकको 58 च्याप्टरको वर्ड मिनिङ पढ्नेछौँ। वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन भन्ने अप्सन आयो भने माथि भिडियोको माथि ओपन एप भन्नेमा क्लिक गर्नुहोस् अनि कन्टिन्यू आउँछ। कन्टिन्यूमा क्लिक गरेपछि सब्सक्राइब गर्न मिल्छ है त। ल अब हामी सुरु गरौँ। 58과 체류 기간을 연장한 후에 꼭 신고해야 해 भन्छ है। 58 पाठको शीर्षक चाहिँ बसाई अवधि थपेपछि अनिवार्य रिपोर्ट गर्नु पर्दछ भनेर भनेको छ। 체류 기간 बसाई अवधि, 체류 자격 बसाइको योग्यता भनेको बस्न सक्ने, आफू बस्न सक्ने जुन अनुमति पाएकोलाई चाहिँ 자격 भनिन्छ। 이해하다 बुझ्नु, 재계약 पुनः सम्झौता गर्नु, आफ्नो सम्झौता अवधि सकेपछि पुनः सम्झौता गर्नु, 자동으로 अटोमेटिक तरिकाले आफै आफसे आफ, 아직 अझै, 만료 समाप्त, 만료 लेखे पनि उच्चारण माल्यो हुन्छ है। फाछिम न आए लगतै पछाडिबाट र आयो भने उच्चारण फाछिम नको उच्चारण पनि ल नै भएर जान्छ, माल्यो हुन्छ है। 고용 지원 센터 रोजगार सहयोग केन्द्र, 체류하다 बसोबास गर्नु, 체류 기간 बसाई अवधि, 체류 가능 기간 बसाई सम्भव अवधि, 횟수 पटक, 변경 가능 횟수 परिवर्तन गर्ने सम्भव पटक, कतिचोटि पटक कतिचोटि चाहिँ कम्पनी चेन्ज गर्न मिल्छ भन्ने बारेमा। युनियनमा आउने कोरिया छिर्ने साथीहरूले चाहिँ सुरुको 3 वर्षमा 3 पटक अनि पछि बोनस भिसा 1 वर्ष 10 महिनाको थपेपछि 2 पटक गरेर जम्मा 5 पटक कम्पनी चेन्ज गर्न पाउँछ। अनि भिसा चेन्ज गरेपछि चाहिँ E7 F2 F5 बनाएपछि त कोरियन सर हो, जति चेन्ज गरे पनि हुन्छ, डेली चेन्ज गरे पनि भयो त्यसपछि त। 연장하다 थप्नु, 체류지 입증 서류 बसाइको प्रमाणपत्र, 자진 출국 각서 स्वैच्छिक फिर्ता फारम आफ्नै आफैले चाहेको खण्डमा भन्नु खोजेको चाहिँ, 임대차 계약서 भाडाको सम्झौता पत्र, 신원 보증서 जमानत सुरक्षा पत्र, 취업 활동 기간 रोजगार गतिविधिको अवधि, 연장 신청서 थप निवेदन पत्र, यो चाहिँ भिसा थप गर्दाखेरि गयो है। 3 वर्ष पुरा भएपछि 1 वर्ष 10 महिना थप्ने बेलाको। खोजिक थुङ्रोक फिल्जुङ काम खोज्ने प्रमाणपत्र, बेरोजगार प्रमाणपत्र पनि भन्छ यसलाई। थुइट म्यान लेखे पनि उच्चारण थुइन मेन हुन्छ है। फाचिम स आए लगतै पछाडि न आयो भने मुनि झुन्डिएर बसेको फाचिम सको उच्चारण चेन्ज भएर न भएर जान्छ, थुइन मेन हुन्छ। पछाडिपट्टि छकिता लेखिनु, छक्ताबाट आएको यो जुन पेशी भएछ यो। खजुहदा बसोबास गर्नु, छुङबिङहदा प्रमाण दिनु, होइदा देखिनु, मुन्जेगा थेदा समस्या हुनु, इगत छगत यताउति, थानिदा धाउनु, छङमाल साँच्चै, खुरम त्यसो भए, ख्युग्युखादा स्वदेश फर्किनु, खुगन त्यस्तो, 체류 자격 बसाइको योग्यता, 합법 체류 वैधानिक बसाइ, 불법 체류 अवैधानिक बसाइ जुन भागेर काम गर्ने, इलिगल काम गर्नेहरू, 체류 자격 외 활동 बसाइ योग्यता बाहेकको कार्य, 자격을 부여하다 योग्यता पत्र दिनु, 자격을 획득하다 योग्यता अनुमति पाउनु, 자격을 변경하다 बसाइ योग्यता परिवर्तन गर्नु, 추방되다 देश निकाला गर्नु, 벌금을 내다 जरिवाना तिर्नु, फम्चिक्कुम पनि हुन्छ है फल्गोमुलको फिजुदनमाल। पछि म फिजुदनमाल फान्तिमाल सबै पछि त्यसको पनि भिडियो बनाउँछु। खाङजे 출국을 당하다 जबरजस्ती निकाला गर्नु, देशबाट निकाला गरिदिनु। 자진 출국하다 स्वेच्छाले फर्किनु, घर फर्किँदाखेरिको आफ्नो इच्छाले। 이전에 यसअघि, 체류하고자 하다 बसाइ गरौँ भन्नु, बसोबास गरौँ भनेर भन्नु भन्ने बारे सम्झौताको बारेमा। 확인서 पुष्टि गरेको कागज, 범위 내다 सीमित गर्नु अथवा सीमा तोक्नु, यति अवधिसम्म बस्न पाउँछ है भनेर सीमा तोक्ने बारेमा।
अस छिट्टै अथवा कृपया, अस ओसेयो भन्ने प्रयोग हुन्छ। थोङसिगान निवेदन दिने समय। चोङम्यङ सर्यु प्रमाणित कागजपत्र। सुसुरो आफै। खियखादा सम्झनु। थेसाङ लक्षित। सिन्गोस रिपोर्ट फरम। अप्मो सन्थेक कार्य छनौट। वेगुगिन थोङरोक विदेशी दर्ता। थोङरोकचुङ छेवालको परिचय पत्र पुनः जारी गर्नु, रिन्यू गर्नु। छेरु छागक फन्ग्यङ हगा बसाई परिवर्तन अनुमति। सिन्छङ खिगान निवेदन अवधि। खिबोन साहाङ आधारभूत विषय। छेछो इपकुक इल पहिलो प्रवेश दिन, जुन कोरियामा पहिलोचोटि भित्रिएको दिन। फिजनमुन छियप गैर व्यवसाय रोजगार भनेको चाहिँ E9लाई फिजनमुन भिसा भन्छ है त। छप्सु साहाङ दर्ता विषय। छप्सु इल्चा दर्ता मिति। छप्सु बन्हो दर्ता नम्बर। खेल्जे निर्णय। अर्को खेल्जे चाहिँ जमा अ प्लस इ लागेको खेल्जे चाहिँ भुक्तानी गर्नु, छिगुप हादाको फिजतन शब्द हो है। यो चाहिँ यो खेल्जे चाहिँ निर्णय। थामदाङ सम्बन्धित व्यक्ति। खेजाङ चिफ, चिफ भनेको प्रमुख। सोजाङ हेड चिफ विशेष प्रमुख, एकदमै मेन म्यानेजिङ डाइरेक्टर के के भनेर भन्छ नि इङ्ग्लिसमा, त्यस्तै पाराले। अनि सानो आन्द्रा पनि हुन्छ है सोजाङ भनेपछि। छलछादो प्रक्रिया। सिनछङइन निवेदक। सिनछङसिगी निवेदन दिने समय। छनकाजी अघिसम्म, सामिल छनकाजी भन्दा 3 दिन अघिसम्म भन्ने पारा उसमा सेन्टेन्समा प्रयोग हुन्छ। छम्बु सर्यो संलग्न कागजात। हेदाङजा सम्बन्धित व्यक्ति। थामदाङ र थामदाङजा अनि हेदाङजा सबै फिजतनमा है। सुसुर्यो दस्तुर अथवा शुल्क। ख्वानहाल सम्बन्धित। सामुसो कार्यालय। छुलजाङसो स्थानीय शाखा कार्यालय। छुगा हगा थप अनुमति। नारिन दिन। हगा साहाङ अनुमतिको विषय। खिजे उल्लेख अथवा लेख पनि भनिन्छ। फुर इयो खोजी अनुमति नपाउनको कारण, नपाउने कारणको जानकारी है यो चाहिँ। फुल भनेको चाहिँ नेगेटिभमा गयो। ह ह भनेको चाहिँ हगाको सर्टकट अगाडि राखिदिएको, फुल हगाको फुल सर्टकटमा। यो भनेको कारण, खोजी भनेको जानकारी। हेन्जे वर्तमान। थाङइल सोही दिन, त्यसै दिन भन्नु खोजेको। छिनान हो कटेपछि। फम छिक्कुम र फलगुम दुइटै जरिवाना। फुगा देदा तिर्नु। तोनुन भनेको वा अथवा साथै भन्ने अर्थ आउँछ, सेन्टेन्स अनुसार अर्थ आउँछ। थेरिइन प्रतिनिधि व्यक्ति। छेछुल सर्यो पेस गर्ने कागज। छुसोजी ठेगाना। फिर्योहान आवश्यक भएको। छुन्बी हाँसिदा तयार गर्नु, रेस्पेक्टिभ भाषामा सिउसी लगाएपछि रेस्पेक्टिभ अर्थ आउँछ। सिनछङ थाङ्गेल निवेदन दिने तोकिएको दिन। खुङ्ने, खुक्ने लेखे पनि उच्चारण खुङ्ने हुन्छ है। फाचिङ ग आयो लगाते पछाडिबाट न आयो भने उच्चारण गको उच्चारण पनि ग भएर जान्छ, खुङ्ने हुन्छ है राष्ट्रभित्र। सिनछङ थेसाङ निवेदन लक्षित। छुयब खिगान रोजगार अवधि। हेन्जी सामुसो स्थानीय कार्यालय। यन्जाङ हार्यमेन थप गर्ने विचार छ भने। सिमसारुल फात्ता चेक जाँच पाउनु। छत्ता लेख्नु अथवा कम हुनु, दुईटै सेन्टेन्स अनुसार अर्थ आउँछ। छग छुँदा लेखिदिनु। छाक्सङ हादा लेख्नु अथवा भर्नु, फर्म भर्ने बारेमा। सुसुर्योगा थोल्दा दस्तुर तिर्नु। सलम्यङ बयान गर्नु अथवा व्याख्या गर्नु। नम्गिदा राखी छाड्नु। छाम्सी हो एकछिनपछि। यल्लाक थुरिँदा सम्पर्क दिनु आधारर्थी भाषामा है। ममुरुदा बसोबास गर्नु, साल्दाको अर्को फिजतनमाल। छेदे बढीमा।
साङथे अवस्था, थाङहादा बोक्नु अथवा मारमा पर्नु। ओके, आजलाई हामी यहाँ समाप्त गर्नेछौँ। Thank you for watching.